व्यापकै एडभेन्चर भयो। त्यो यस्तो बाटो है, गाँठे गाडी यसरी कुदिराखेको छ। ए मासला, आइया भाइ, ए तिमीले त फेरि भाइ मेरो मुटै चुराइदेऊ हो अनि।
केही त भएन तपाईँलाई चाहिँ के भयो नि?
हँ, क्यामेरा फुट्यो। हामी चाहिँ यसरी फर्कँदैछौँ। फर्किँदाखेरिको दृश्य हो यो। पारी हिमालहरू देख्न सक्नुहुन्छ। अनि यात्रा चाहिँ मस्त भइरहेछ, मस्त यात्रा छ। अहिले घाम पनि लागिरहेछ। बिहान चाहिँ एकदम चिसो कठ्याङ्ग्रिँदो थियो। पारी पनि अब हिमालहरू देख्न सक्नुहुन्छ यसरी। यस्तो छ। हामी चाहिँ यसरी फर्किँदैछौँ। हाम्रो साथीभाइ चाहिँ अगाडि छ। बाटो चाहिँ एकदमै अफरोड छ। अप्पर मुस्ताङ पुगिन्जेली नै बाटो चाहिँ अफरोड भएकोले गर्दाखेरि अलिकति असहज जस्तो छ, किनभने धुलो अनि अलिकति कोही कोही ठाउँमा चाहिँ त्यस्तै छ बाटो। तर भ्यू चाहिँ ओखो दामी छ। ल हामी जाने बाटो चाहिँ यस्तो छ, त्यहाँबाट यता आउँछ। घाम लागिरहेछ अहिले चाहिँ, हाइटमा छ नि त, चिसो चिसो छ। यो के गर्नुपर्ने, टायर फेर्ने हो हामी?
यहाँबाट कति टाइम लाग्छ? 10 मिनट
यहाँ चाहिँ के ठाउँ भन्छ भन्नुभयो?
भेज भन्नु नि त,
छोसेर। ए ल साथीहरू, छोसेरमा चाहिँ वर्कसप छ बाइकको लागि होइन। बाटोमा बाइक गाडी बिग्रियो भने कहीँ पनि त्यस्तो वर्कसप देखिएन क्या, यो ठाउँमा चाहिँ रहेछ है।
टाइम लाग्छ अरे धेरै। 3 बजे पालो आउँछ,
ए
10 मिनटमा लोमन्थान पुग्छ, त्यहीँ बनाउनु।
बाइक गाडी चाहिँ बनाउँदो रहेछ यहाँ, तर एकदम टाइम लाग्ने रहेछ। यता चाहिँ यस्तो बाइक कुर्दो रहेछ है। यो चाहिँ के हाल्नुभएको यो? यो चाहिँ स्पिकर। यो चाहिँ कहाँ हाल्नुभएको? यो चाहिँ कहाँ हाल्नुभएको? यो चाहिँ चाहिने रहेछ क्या यता कुदाउनेलाई, नभए त बिहान हातले त अनि कठङ्ग्रेर यस्तो भएर त कुदाउनु नसक्दो रहेछ। यो नेपालकै हो? ए चाइनिज। ल चाइनिज चाहिँ यहाँ पुरै यसरी ओ चाइनिज गीत घन्किँदै हिँडिरहेछ यसरी। जाउँ अब, हेर्नसम्म नभेट्ने भनेपछि त के पर्खिनु है, हेर्दैौ न भनेको हेर्नसम्म भेट्दैन भने नपर्ख्यौँ है। जाउँ। ल यो चाहिँ चाइनिज मोटरसाइकल, यहाँ स्पिकर राखेको छ, यहाँनिर हात लाएर टक्क कुदाउने रहेछ। यो चाहिँ हिरोको जस्तो लाग्यो, पुरै चाइनिज मोटरसाइकल। यता पहाडी चाहिँ हल्का बस्ती छ। यो ठाउँमा चाहिँ लोमाङथान भन्ने रहेछ यो पहाडी चाहिँ। तलदेखि जाउँ न, आउनु। यो बाटो छिटो हुन्छ क्या, बाटो छिटो हुन्छ क्या यो। यस्तो यस्तो बाटो है, गाँठे गाडी यसरी कुदिराखेको छ। ला मासले सट्टै फस्यो कि के हो। माथिबाट घुम्ती भनेर यतादेखि आएको हो खासमा चाहिँ म, तर यताबाट पनि झनै घुम्ती छ जस्तो लाग्यो। यस्तो खतरा छ क्या, मरुभूमि नै मरुभूमि जस्तो। हामी चाहिँ खासमा माथिबाट जानुपर्ने हो, माथिल्लो बाटो, बाटो पुगिहाल्छ होला भनेर तलतिर झर्दैको। ठिक गरेँ कि बेठिक गरेँ त अब I don't know होइन, माथि पुगेर नै थाहा हुन्छ के छ कसो छ चाहिँ। दामी एडभेन्चर चाहिँ भइरहेछ है। जस यस्तो यस्तो डाँडाकाँडा हिँड्न पाइएको छ। उता चाहिँ उता यस्तो मरुभूमि छ यार। लोमान्थान चाहिँ तल रहेछ खासमा चाहिँ।
अब लोमन्थान तल कहाँ रहेछ क्या, त्यहाँ चाहिँ गइएन। हामी चाहिँ अब सरासरी फर्किने निदो गरियो। बाटो त इन्ड भयो त यार।
हजुर हजुर, ए हुन्छ बनाउनु बनाउनु, हजुर बनाएर आउनु ल।
बनाएर आउनु भन्नु।
खोइ यहाँ हामी बाटो खोइ हाम्रो बाटो मिस भयो क्या हाम्रो त, कहाँ कहाँ पुग्यो पुग्यो।
हामी
साइनबोर्ड छ नि त्यहाँ, के लेखाएको थियो त्यहाँ?
लमन
लोमान्थाङ जाने हाम्रो त्यो माथिको बाटोभन्दा मुनिको बाटो हो क्या।
लुमाङथान जाने त्यो साइनबोर्ड लेखाएको छ नि, लुमाङथान लेखेको साइनबोर्ड छ नि।
सुन्नु,
हामी खास माथि जानु पऱ्यो, तलबाट आयौँ है।
लोमन्थान त यहाँ तल रहेछ नि त, ऊ बजार त
कि तलकै बाटो जाने भयो हामी?
होइन।
उयो बाटो जाउँ न अब।
सकिन्छ
सक्छ,
के भन्छ है?
सकिन्छ
कहाँबाट जाने भयो?
अनि नसकिने ठाउँमा त बल गर्नु हुँदैन यार, बाइक बिग्रियो भने।
सकिन्छ।
होइन बाटो छ हेरौँ न, बाटो
यहाँबाट सकिन्न त। ओहो बाटो त यार एकछिन है,
म त सक्दिनँ यार, यस्तो एडभेन्चर भयो कि। फर्कौँ दाइ। बाइक निकाल्न सकिएन साथी हो। अब चाहिँ उता अर्को ठाउँबाट अघि आएकै बाटो भएर फर्किनु पर्ने हुन्छ। लोमान्थान भने चाहिँ तल रहेछ होइन, तल बजारै रहेछ सानो सानो तल होइन। अब त्यहाँ बजार पस्ने हो कि हामी? व्यापकै एडभेन्चर भयो। ए मासला, आइया एकछिन भयो है,
बिस्तारै उठाउँ उठाउँ यसलाई
एकछिन है। लास्टै मजाले लड्यो यार।
ले अब अड्किँदैन बिस्तारो।
बिस्तारै।
तल तल तलै जानु, तलै जानु। चाबी मार्यौ? आइया यस्तो मजाले लड्यो कि। ए मासला यार।
क्यामेरा फुट्यो
केही त भएन तपाईँलाई चाहिँ के भएन?
हँ, क्यामेरा फुट्यो?
अगाडिको
कहाँ? यहाँ फुटेको छ?
के भयो के भयो
त्यो चेन्ज गर्न मिल्छ भने
खै
के भयो भाइलाई चाहिँ के हुनु भएन?
केही हो? अफ गरिसक्यो होइन?
ल यार।
के भयो, के भयो?
ब्रेकै गएको, ब्रेकै गएको।
हँ
तपाईँ यो ब्रेक समाउनु पर्ने भाइ। अँ फोन भाइ यो त मिलाउनु रहेछ मान्छे हो।
बिस्तारो बिस्तारो
म त
ल मासला यार।
समाउनु ब्रेक समाउनु तपाईँ
त्यति नै
अर्को उयो
त्यो गिरेला कि?
ठिक छ त, ठिक छ, ठिक छ त।
यो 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 दाइ अब
ओहो
लेगाड बिस्तारो।
यस्तो रहेछ त नि,
मान्छे टेक्नै नहुने रहेछ।
हेर्नु यहाँ
यस्तो मजाले चिप्लियो कि यार।
के भएको थियो?
यो एकचोटि अठ्याउ त, के भाँच्यो?
यो अर्को होला होइन? यो पनि हाम्रो हो हो।
त्यो अर्को हो, अरू नि लड्या रहेछ क्या।
यो के हो
त्यो पन्जा हाम्रै हो है,
ए हँ
भाइ? हाम्रो होइन, यो चाहिँ यहाँ पहिला अलरेडी लडिसकेको छ पहिला नि त।
हाम्रै हो पन्जा, हाम्रै हो है।
मोबाइल दुइटासम्म
खोइ चाहिँ, खोइ त यो समाउनु त, खोइ छोड्नु त।
यतापट्टि छ।
हातले अब म बाइक चलाउनु नसक्ने भयो यार।
ओहो खुट्टा के भएन नि तपाईँको? अर्को
बिस्तारै लिउन
यो लास्ट गरम भयो क्या त, के गरौँ
बिस्तारै बिस्तारै भाइ भाइ
ब्रेक लाउ भाइ। ए मासला यार, लास्टै मजाले लड्यो यार।
केही भएन।
तन्काउनु तन्काउनु तपाईँ किन जान्छ?
उसलाई
मासाले लामा के अरे लामथाङ कि के अरे ठुक्क
लगाउनु
लमान
मासाले। ए ठिक छ
मान्छे हिँड्दै
हुनै नहुने रहेछ अनि।
ठिक छ त, यो हात सुन्यो क्या।
फेरि देख्नुभयो त नि।
यस्तो पुरै मान्छेले ऊ झन् उहाँलाई झन् थिच्यो के।
हो वर्ष पहिले ढुक्नु भयो मलाई नि त।
क्यामेरा नि गएछ यार साथी, दह्रो लडियो, धन्न बच्यो यार। यस्तो ठाउँमा पुरै ब्रेकै नलागिदिएको क्या
त्यो बालुवामा चिप्ला जस्तो भयो क्या। खानु थाहा छ।
पुरै। आइया यार, अब म बाइक चलाउनु सक्दैन है,
हामीले चाहिँ भाइलाई बिस्तारै लगाउँ भन्नु, अब
भाइले चलाउन जानेछ है, मजाले चलाउँछ होइन उसले?
चलाएर ल्यायो भने त
अघि न चलाएर आउनु भएन उहाँले।
हो।
लास्टै हात त गयो के हो यार,
त्यसरी केही हुनु भएन, त्यो सोलन हो भने त एक दुई दिनमा ठिक हुन्छ।
पल्टाङ खाइयो नि त साथी हो।
तपाईँ फेरि
खुट्टा चाहिँ हेर्नु सिधा गर्नु नि।
फेरि म त त्यो लामान्थान उँधो भनेपछि यो बाटो यहाँ यस्तो छ त निक्लिहाल्छ भन्ने भयो क्या।
दुइटा ठिक छ। सर्टकट खोज्नुभयो क्या तपाईँहरूले होइन?
अँ तपाईँलाई मैले त्यही भने नि त,
सर्टकट बाटोबाट।
त्यो खास आएको चाहिँ ती माथिकै बाटो हो हामी अघि न बिहान।
तर यताबाट मुनिबाट गएको नि
अब त्यो नजानेको बाटो नजानेको बाटो सिधै जानु
तर हात चाहिँ गयो के हो यार।
सबै बाटो चौराएर
सबै त्यहीँबाट हो कि
यस्तो दामीले लडियो है, अब बाइक चलाउनु नसकिने भयो।
साइनबोर्ड लाग्यो मलाई फेरि।
साइनबोर्ड उल्टो होइन कि बिहान हामी गएको।
ल हामी जाउँ दाइ बिस्तारै, म यसरी हिँड्दै हिँड्दै जान्छु, तर हात चाहिँ गयो नि
तपाईँ उठ्नु पहिला,
यता त केही हुनु भएन नि होइन?
क्या हो।
हिँड्न सक्छ कि सक्दैन? त्यो क्यामेरा त्यो मलाई दिनु।
यहाँ चाहिँ यो थिएन भन्दा गएको रहेछ नि त खुट्टा पनि।
हेर्नु त, त्यो नभएको भए त्यसरी यस्तो सेफ्टी चाहिँदो रहेछ क्या।
सेफ्टी त चाहिन्छ यार, क्यामेरा नै गएछ यार।
लेस मात्रै गयो होला है, त्यो फेरि मिल्छ अरे।
के छ स्क्रैच भएछ
यसले टेक्यो फर्स्ट, अनि बिस्तारै त भाइ कहाँ गयो क्या?
हात चाहिँ भन भन।
होइन, उता लगेर लोक्यो होला उसलाई त्यो के
ल चाहिँ यो बाटोमा एकदम बलढ्याङ खाएँ।
फेरि होला।
अब यहाँबाट अब चाहिँ लाग्नुपर्ने हुन्छ बिस्तारै साथी हो।
उताबाट नजाने, हिँड्नलाई गाह्रो छ यतैबाट।
ल यो लामाङथान कि लामाङथान के भन्नेमा चाहिँ मजाले लडेँ है। म आफूलाई चाहिँ एकदम म आफूलाई प्रो राइडर मान्ने मान्छे हो क्या, र मैले बाइक चलाएको नि 12 साल जति भयो।
अँ त्यही त,
सलल्ल झरेको
यस्तो रहेछ नि त,
माटो हो कि
माटोमा यस्तो रहेछ कि पाइलै टेक्न नसक्ने।
बालुवा भएको
यो यस्तो गिर्खाले गर्दा हो क्या, यस्तो
हो यस्तो
हो, त्यो
यसले क्या।
हो अहिले के गर्नु हुँदैन भने टेक्नै भइरहेको
गल्लीले गर्दा क्या।
ल जाउँ बिस्तारै।
यताबाट हिँड्नु बिस्तारो हिँड्नु।
यस्तो मजाले लडेँ म है, म त लडेँ है, कहाँ कहाँ दुख्यो कि भनेर फिल गर्छु। अब लडेपछि कहाँ दुख्यो भनेर फिल गर्छु, त्यस्तो त काहीँ केही लागेन, तर हात चाहिँ लास्ट पेन भइरहेछ। अब हात चाहिँ यहाँनिर औँला नै गयो कि के हो, हात पुरै मर्क्यो जस्तो छ। हजुर
यो बलौटे माटो भयो कि बलौटे
तपाईँ एक्लै हिँड्नु दाजु बिस्तारै, मेरो हात चाहिँ मर्क्यो जस्तो छ। अब कहाँ हुन्छ यसलाई चाहिँ उ गर्नुपर्ने हुन्छ है मैले।
मकै भयो र।
यस्तो सुनिरहेको छ क्या, ए पुरै यहाँ सुनिरहेछ नि त, हात चलाउनै भएको छैन अब।
यसमा भन्नु नसारो के भयो कि यसमा राख्नु ल।
लास्ट गाह्रो भएको छ अब। ल मजाले लड्यो।
त्यहाँ घुमाउँदा एकदम बिस्तारो लड्नु है बाबु।
अब बाइक कहाँ पुग्यो, कहाँ पुऱ्याएको? बाइक कुद्छ? हाँ
बाइक ठिक छ अरे।
बाइक कन्डिसन ठिक छ? हात चाहिँ
दाइ म लगिदिउँ सकिन्छ।
ऊ सक्नुहुन्छ उहाँले,
ल जाउँ त्यसो भए।
उहाँले पुर्याएर फेरि आउनुभयो।
तर यो बाटो चाहिँ पासो थाप्नु मात्रै बनाइदिएको रहेछ क्या, कहीँ जाने ठाउँै छैन। अनि त्यहाँबाट इन्डिङ छ नि।
त्यो एक फुटका खोलेको भए हामी यो माथिको बाटो आइपुग्थ्यौँ।
लास्ट मजाले लड्यो। अब के भन्ने यार, अहिले हातले चलाउनै भएको छैन।
तपाईँलाई त केही भएन?
तिमीलाई काहीँ केही लाग्यो?
तपाईँको माथि झन् तपाईँलाई थिचेर ऊ बसिरहेको थियो,
म गर्लामै लडेर घोप्टेँ, बाइक सर्यो, अनि म घपलगे गएँ नि त।
अनि माथि आयो।
अनि भाइ म माथि आउनुभयो क्या पछाडिबाट, भाइ ऊ पछाडि आयो, म माथि होइन।
अँ
मलाई यसो फिल गर्छु कहाँ दुख्यो भनेर। ल यार अर्को हात नै गयो क्या माया टक्ने यार।
यो पनि चिरचिर हुन थाल्यो।
ए माथि बाटो लग्यो भए त केही हुने थिएन यार, डराउनु भयो क्या तपाईँ।
त्यस्तो खाडै छ नि त भाइ, अनि त्यो त झन्
मैले लगिदिन्थेँ, मैले लगिदिन्थेँ क्या त।
लग्छौ भाइ लग्छौ, यहाँ कहाँ त्यत्रो ठुलो बाटोमा त लड्यो यार।
त्यस्तो हुँदैन नि भाइ, त्यत्रो सानो त्यो अनि खाडै।
यो भनेको पुरै चिप्ले हो नि त।
त्यो हिजो त्यहाँ धुलो मैलो भइरहेको थियो नि त भाइ, त्यहाँ त्यो बाटो त्यस्तै बाटो हो कि त्यहाँ त्यस्तै
यस्तो त नसोचेको भयो यार आज फेरि यार।
त्यो बाटो हो त्यो।
मतलब त्यस्तै त्यस्तै हुन्थ्यो भनेको क्या।
लास्टै मजाले लडियो। अब म बाइक चलाउनु चाहिँ सक्दिनँ होला साथी हो। अब जे जति भिडियो खिचेको छु त्यही नै हाल्नुपर्ने हुन्छ। अब लडी त हाल्यो, जस त्यत्रो ठुलो चोट लागेन, बाइकको चाहिँ ब्रेक कुच्चियो।
बाइक भएँ पुऱ्याएर त्यहाँदेखि दौडेर आउनुभयो तपाईँ?
अनि तैँले नि लिएर आउन सकेन कि भनेर
अनि
होइन नि भाइलाई हेरिरहेको नि फेरि।
म रेस्ट गरेँ नि एकछिन। अनि सेट चलाउनै भएको छैन यो हात चाहिँ। अब म बाइक चाहिँ चलाउन सक्दिनँ बाबु, हेर भाइ,
अब भाइकै हातमा
अब तिमीले बिस्तारै कुदाऊ, फेरि उसले फेरि पित्त खुस्किने गरी कुदाउँछ र मैले डर लाउँछ। म अरूसँग चाहिँ डराउँछु होइन, तर आफू चाहिँ आफूलाई म साँच्चै भने नि म आफूलाई चाहिँ राम्रो राइडर मान्छु क्या, तर आज अप्पर झट घोप्टी त हाल्यो, सलल झरेको है भाइ।
जस्तो नि चलाउनु फेरि। अनि होइन
पुरै चिप्ले हो क्या त। त्यो
अँ
हो देख्दा देख्दै मै हेर्दा हेर्दै मै चुवा पऱ्यो।
माटो चिप्लिनेवाला पुरै उयो भयो नि त।
हामीले फेरि झ्याक्क रोक्न पनि सकेन कि, हामीले रोक्दा पनि चिप्ले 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 भयो।
आम्मामा, त्यस्तोमा कहाँ रोकिन्छ त, म त गोल्टिरहेको छु।
त्यही त भने तपाईँहरू जस्तै छ्या छ्या झ्याक झ्याक भयो।
आम्मामा, यार सेट यार,
ऊ त्यहाँ अब हामी यत्रो घुमेर लडेर त्यहाँ पुग्ने र भाइहरू बाइक बनाएर पुग्ने एकैचोटि हुन्छ।
माथिबाट हिँडेको भए केही हुन्न थियो, लड्नु मात्रै आएको जस्तो भयो यार म त। थ्याट, लड्न मात्रै आएको भयो यार, मजाले लड्यो।
म पनि त्यो घ्याचेक घ्याचेक त्यो ढुङ्गाहरूमा हिँड्न नपर्ने भयो भनेर मक्ख परेको।
अब जति भिडियो बनाएको छु त्यो चाहिँ म हाल्छु। अब उता योभन्दा उता चाहिँ अब अलिकति हातले रेस्ट गर्दाखेरि राम्रो भयो भने बाइक चलाउँछु, अनि अरू राम्रो ठाउँहरूमा फेरि भिडियो बनाएर हाल्नेछु। अब मजाले लड्यो नि त, यो हात पुरा सुनिरहेछ। म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु, भाइले बाइक चलाउँछ, अब म चाहिँ उसको पछाडि बस्नुपर्ने हुन्छ। भाइले बाइक चलाएको, अब बाइक ठिकै छ भनेको छ, के छ कसो छ त्यो चाहिँ अब वर्कसपमा लगेर देखाउने छु। ल त अहिलेलाई चाहिँ मैले यो भिडियो यहीँ इन्ड गरेँ साथीहरू।
गो
म झर्छु पहिला।
कस्तो चिप्ले यार, उताबाट हुन्छ उताबाट
जोरले लड्यो यार। एकछिन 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 भएको छैन।
होइन।
ल हिँड त।
पछाडिको ब्रेक त लाग्दै लाग्दैन यार, ब्रेक नै थिच्नुपर्छ।
अप्पर मुस्ताङ आएको चाहिँ नि जस एउटा सम्झना लाइफ टाइमलाई हुने गरी चाहिँ जस कहिल्यै एक्सिडेन्ट नभएको आज भयो। अब हात पनि चलाउनु भएको छैन, कान्छी औँला चाहिँ मर्क्यो कि के भएको नि यहाँनिर सुन्ने पनि रहेको छ, दुखिरहेको छ। अनि नि यहाँ चाहिँ यसले गर्दाखेरि बच्यो, राइडिङ प्याडले गर्दा। अब बाइकको अगाडिको हेडलाइट नै कुच्चिएको छ, अनि त्यो के भन्छ लेगार्ड पनि कुच्चिएको छ, अनि ब्रेक पनि बाङ्गो न बाङ्गो भएको छ क्या। त्यसले गर्दाखेरि अब त्यो यहाँ बनाउने, अनि यहाँ बनाइसकेपछि चाहिँ जानुपर्ने हुन्छ। ल यो चराङ आइपुग्यो। अब यो हल्का बाइक साइक कुच्चिएको छ नि त, बनाउनु पर्ने हुन्छ ब्रेक स्रेक। अनि त्यसपछि चाहिँ फेरि अनि साथीहरू पनि त्यहाँ राजेशको पनि पङ्चर भएको छ, उसले बनाउनु बसिरहेछ।
बनाएर आउँछ। अनि सबैजना फेरि सँगै भएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ हामी चाहिँ खाना पनि खाएको छैन, खानासाना खानुपर्ने हुन्छ यतैतिर। भाइ साथीहरू, हेल्पपोस्ट गएर यो हात चाहिँ हल्का दुखाइ मात्रै कम गर्ने बनाउनु पायो भने नि हुन्थ्यो। लास्ट दुखाइ भयो क्या, सर्नै नसक्ने गरी।
यता हेल्पपोस्ट कता हो? अगाडि?
हेल्पपोस्ट सोधेको साथीहरू, हामी यहाँ भाउजू र म आएको छौँ।
ऊ त्यहाँ हो कि त्यहाँ?
ऊ यहाँ हो, त्यहाँ हो
तपाईँ बाइक कहाँबाट कुदाएर जानु?
हजुर
हाम्रो वर्कसपको भाइ क्या हो।
सबको भाइ होइन? कहाँबाट कुदाएर जानु?
उता भएर
ए
उहाँलाई सोधेको अगाडि भन्नुभयो।
यहाँ आउनु के, म देखाइदिन्छु।
ल हिँड्नु त भाइ,
एकजना आउनु के बाइकमा, तपाईँ आउनु, त्यहाँ ट्याक्कै रुक्नु, बाटोमै छ, पछाडि छ अलिकति।
तपाईँ जानु न,
ल
हिँड्दै आउनु है तपाईँ।
म आउँछु नि।
ल भाइसँग अब चाहिँ म वर्कसप जाँदैछु। ए तिमीले त फेरि भाइ मेरो मुटै चुराइदेऊ हो अनि। हाँ अँ
बुलेट राखेको छ नि भाइ, यहाँभित्र छिर्नु चाहिँ यही हो कि हेल्पपोस्ट।
ए
हजुर दाइ,
तिमीले त मेरो मुटै चुराइदियो त हौ।
मुटु
अँ तिम्रो जे होस् राइडिङ स्किल चाहिँ दामी रहेछ है। अब फेरि मिस्त्री नै पऱ्यो वर्कसपको होइन?
हजुर
बाइकको त तिमी अब मास्टरै हो नि। हाँ ल
त्यसो त होइन दाइ, छ नि मभन्दा डेन्जर डेन्जर मान्छे चाहिँ कुदाउने, तर यो गाउँमा जे होस् मसँग कोही सक्दैन, ओपन च्यालेन्ज हो।
अँ हो हो हो। तिम्रो अनि घर चाहिँ?
वीरगन्ज।
ए वीरगन्जबाट यहाँ तिमी वर्कसप खोलेको?
हजुर।
ए ल। साथीहरू म चाहिँ यहाँ चराङमा त्यो बाइकको ब्रेक पनि कस्न लगाएँ, अनि अहिले यो अब हात चाहिँ साह्रै दुखाइ भयो, त्यही भएर चाहिँ स्वास्थ्य चौकीमा आइसकेको छु।
ल भाइ, तपाईँको नाम भन्नुहोस् त।
प्रज्वल राई।
यो घाउ छैन भने सुनेको मात्रै छ भने यो लाउनुहोस् होइन है।
हजुर
यो उन्फला यो खाना खाएर खानुहोस् है, बेसी दुख्यो भने बिहान दिउँसो बेलुका खाना खाएर खानुहोस् है।
हुन्छ हुन्छ
जुटेको डेट छ है, मैले भर्खर हेरेँ होइन।
हुन्छ हुन्छ हुन्छ।
म त सोचिरहेको थिएँ।
त
वाकिङ भयो, वाकिङ
भाउजूलाई बाटैमा छोडिरहेको, बिचरा वाकिङ भयो है। यता हाम्रो भाइ अब यहाँ औषधि छट्ट मलम सलम गर्नुपर्ने हुन्छ।
ल ल छ भने हाल्छु। अनि यो औँला चलाउन सक्छ र?
अम्ला चल्छ तर सुन्निएको भएर दुखाइ भइरहेछ क्या।
तर हो, अनि क्याल्सियम पनि हाल्छ है।
यसो देखायो
गरेर थाक्नु भयो।
उहाँ चाहिँ थाकिनु भयो अरे, अनि हाम्रो भाइ चाहिँ थाकेर लाग्नु भएको छ।
अनि यहाँ हेल्पपोस्ट पुगेर कहाँ पर पुग्यो हामी?
हाम्रो भाइ अलिक बिरामी हुनुहुन्छ।
साथी हो। अनि फेरि त भाइले फेरि त्यतिसम्म लिएको झनै मुटु चुरायो नि हौ। भर्खर लडेर आएको छु।
सातो गयो। म त आँखामा त्यो झलझल त्यो मात्र आइरहेछ।
म लड्दा कस्तो भएको थियो भाउजू?
हामीलाई तपाईँ लडेर हामीलाई झलझल त्यो भयो। हामी बाइक रोक्छौँ, फेरि हामी पनि रोक्छ पनि खिची खिची जान्छ।
बेसी दुखिरहेको छ क्या त्यो, फेरि पन्जै त्यो खुल्तिएछ क्या, अनि त्यो फालिदिनु पऱ्यो भने फेरि
ए ए ए ए मात्र भन्छ। त्यहाँदेखि साथ दिएको पन्जा
लड्दाखेरि डेन्जर देखिरहेको थियो।
परे परे म त बाइकले थिचे जस्तो लाग्यो के, अनि यसो हेर्छु होइन रहेछ त।
होइन म पछि त लडेँ नि त, लडेपछि फिल गरेँ क्या, यसो गर्छु खुट्टा के अरे दुखेको जस्तो फिल भयो है, हात पनि यस्तो चरर हुँदै आयो क्या दुखाइ।
छैन भाइ है।
छैन अरू सब ठिक छ जस्तो लाग्यो।
ए चाहिँ छैन।
तातो पानी आइरहेको दबाई।